जय मसीह अनि शुभ प्रभात आत्मिक साथीहरूलाई। तपाईलाई फेरि एकपटक युजेएम युथको तर्फबाट मायासहित स्वागत छ। आज हामी एउटा यस्तो विषयमा चर्चा गर्न जाँदैछौँ जसले हाम्रो दैनिक जीवनमा अनेक सङ्घर्षहरूलाई नयाँ दृष्टिले हेर्ने मद्दत गर्नेछ। के तपाईँ कहिले महसुस गर्नुभएको छ कहिलेकाहीँ तपाईँको मन एकदमै भारी हुन्छ, जुन डर, चिन्ता, शङ्का, निराशासँग हामी लडिरहन्छौँ? त्यो केवल हाम्रो सोचको कुरा मात्र होइन, त्यो एउटा ठुलो लडाइँ हो, एउटा आध्यात्मिक युद्ध, स्पिरिचुअल वारफेयर। आजको भागमा हामी जान्दछौँ यो आध्यात्मिक युद्ध के हो, किन हामी यसमा फस्छौँ र कसरी हामी यसमा जित्न सक्छौँ। आउनुहोस्, आजको वचन यसरी सुरु हुन्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा मैदानमा हुनुहुन्छ, चारैतिर अन्धकार छ। तपाईँलाई थाहा छ यो मैदानमा एउटा ठुलो युद्ध भइरहेको छ, तर यो युद्धमा कुनै तस्बिर बनाउने बन्दुक, कुनै गोला बारुद छैन। यो युद्ध मनका, आफ्नो आत्माको विश्वासको लागि हो। बाइबलले हामीलाई बताउँछ एफिसी 6:12 हाम्रो युद्ध मानिससँग होइन तर अधर्मका शक्तिहरूसँग हो। आमेन। यो युद्ध हामीलाई कमजोर बनाउने सबै भय, निराशा र पापसँग हो। जब हामी डराउँछौँ, जब हामी निराश हुन्छौँ, त्यति बेला शैतानले आफ्नो चाल चलिरहेको हुन्छ। उहाँले हाम्रो विश्वासलाई कमजोर बनाउन खोज्नुहुन्छ है। शैतानले चाहिँ हाम्रो चाललाई कमजोर बनाउन खोज्छ। तर यहाँ अचम्मको कुरा छ, के कुरा छ भन्दा हामीले बुझ्नुपर्छ यो युद्ध जित्न सकिन्छ। आमेन। हामी एक्लो छैनौँ, हामीसँग परमेश्वर हुनुहुन्छ, उहाँको वचन र पवित्र आत्मा हामीसँग छन् है। अनि खासमा आध्यात्मिक युद्धको वास्तविकता चाहिँ के हो त? हाम्रो जीवनमा धेरै पटक हामीले भोगेको दुःख, पीडा, असफलता केवल संयोग होइन है। यो चाहिँ कुनै एउटा संयोग मात्र होइन, ती प्राय आध्यात्मिक जगतमा भइरहेको युद्धको रिजल्ट हो, परिणाम हुन सक्छन् है। त्यो कुराहरू चाहिँ कहिलेकाहीँ हामीलाई के हुन सक्छ त, कहिलेकाहीँ हाम्रो जीवनमा दुःख आउन सक्छ, पीडा हुन सक्छ, हामी कहिलेकाहीँ असफल हुन सक्छौँ है। त्यो कुरा चाहिँ त्यत्तिकै भएको होइन। त्यो कुरा चाहिँ केले भएको त, जब हामी आध्यात्मिक जगतमा युद्धको परिणामले गर्दाखेरि चाहिँ त्यस्तो हुन सक्छ है। प्रिय आत्मिक जनहरू, कसैले हामीलाई तर्साउन खोज्छ, कसैले हामीलाई गलत बाटोमा लग्न खोज्छ, त्यो को हो त? त्यो शैतान हो, त्यो दियाबोलस हो है। तपाईँलाई थाहा छ, येशूले पनि यति ठुलो युद्ध भोग्नुभयो। उहाँले 40 दिन र 40 रात उपवास गर्दा शैतानले उहाँलाई परीक्षा लियो, तर उहाँले जित्नुभयो। हामी पनि उहाँको बाटोमा अनुसरण गर्ने त्यो युद्ध जित्नुपर्छ, किनकि हामी उहाँको छोराछोरीहरू हौँ। अब कुरा आउँछ हामी कसरी लड्ने त, परमेश्वरको हतियारहरू के के हुन् त? अब हामी बुझ्नेछौँ। यो युद्ध शरीरको होइन है। यो युद्ध चाहिँ हाम्रो शरीरको होइन, हाम्रो मन र आत्माको लागि हो। अनि हामीले किन यो युद्ध जित्नुपर्छ भने हाम्रो जीवनको भविष्य त्यसमाथि निर्भर छ। जस्तै हाम्रो पहिलो हतियार हुन्छ प्रार्थना। प्रार्थनाले हाम्रो आत्मालाई बलियो बनाउँछ। जब हामी प्रार्थना गर्छौँ, हामीले परमेश्वरसँग सिधा संवाद गर्छौँ, हामी परमेश्वरसँग आम्ने सामने भएर कुरा गर्छौँ है। यो संवादले हामीलाई शान्ति र शक्ति दिन्छ। अनि हाम्रो दोस्रो हतियार भनेको विश्वास। विश्वास हाम्रो ढाल हो, अङ्ग्रेजीमा सिल्ड पनि भनिन्छ, जसले छेक्ने काम गर्दछ। विश्वासले हामीलाई भय र शङ्का विरुद्ध सुरक्षा दिन्छ। तेस्रो हतियार भनेको हाम्रो परमेश्वरको वचन हो है। वचन हाम्रो तलवार हो। जब हामी बाइबल पढ्छौँ र त्यसलाई हाम्रो जीवनमा लागू गर्छौँ, तब हामी अन्धकारलाई चिर्न सक्छौँ। अनि चौथो हतियार भनेको पवित्र आत्माको शक्ति हो। पवित्र आत्माले हामीलाई मार्गदर्शन र बल दिनुहुन्छ। यी चार हतियारहरू पहिरेर लगाएर मात्र हामी त्यो युद्ध जित्न सक्छौँ है। जस्तै हामी एउटा जीवनको उदाहरण हेर्न सक्छौँ। म तपाईँलाई एउटा कथा सुनाउन चाहन्छु। एकजना युवा साथीले आफूलाई असफल र कमजोरी महसुस गर्थे।
ऊ निराश थियो, डराउँथ्यो। उसले धेरै पटक हार मान्न खोज्यो, तर उसलाई थाहा थिएन उसको जीवनमा एउटा ठुलो आध्यात्मिक युद्ध भइरहेको थियो। एक दिन उसले प्रार्थना गर्न थाल्यो, बाइबल पढ्न थाल्यो र पवित्र आत्मासँग नजिक भयो। केही महिनापछि उसले आफ्नो जीवनमा अद्भुत परिवर्तन देखियो। उसको जीवनबाट डर हट्यो, विश्वास बढ्यो र ऊ विजय हासिल गर्न थाल्यो। यो कथा हामी सबैको पनि हुन सक्छ है। त्यसैले आउनुहोस्, आज हामी प्रार्थना गरौँ। यो आध्यात्मिक युद्धको जित्नको लागि हामी यसरी प्रार्थना गर्नेछौँ। हे परमेश्वर, हामीलाई हाम्रो भित्री युद्ध जित्न शक्ति दिनुहोस्। हामीलाई भय र सन्देहबाट मुक्त गर्नुहोस्। हामीलाई हाम्रो वचन है, तपाईँको वचनमा दृढता दियौँ र पवित्र आत्माको शक्ति प्रदान गर्नुहोस्। हाम्रो जीवनलाई तपाईँको प्रेम र शान्तिले भरिदिनुहोस्। आमेन। साथीहरू, आजबाट सुरु भएको हाम्रो नयाँ श्रृङ्खला आध्यात्मिक युद्धको विजयका रहस्यहरू भन्ने यो श्रृङ्खला हरेक बिहान 6 बजे युजिएम युथमा प्रस्तुत हुनेछ। यदि तपाईँलाई यो सन्देश मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सानो सहयोगले हामीलाई अझ धेरै जीवन परिवर्तन गर्ने सामग्री ल्याउन मद्दत गर्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला। अनि आज हामीले आध्यात्मिक युद्ध के हो भनेर थाहा पायौँ है। तर विजयको लागि हाम्रो हतियार के के हुनुपर्छ, शैतानी चालहरूलाई कसरी चिन्न सक्छौँ र विजय प्राप्त गर्नु के गर्नुपर्छ, यी सबै प्रश्नहरूको उत्तर पाउनको लागि हामी हाम्रो अर्को भाग नछुट्याउनुहोला। युद्ध कठिन छ, तर तपाईँ जित्न सक्नुहुन्छ। प्रभुको शक्ति तपाईँसँग छ। उहाँले कहिले तपाईँलाई छोड्नुहुन्न। फेरि भेटौँला बिहानको अर्को भागमा। त्यतिन्जेलको लागि सम्पूर्णलाई फेरि पनि जय मसीह। तपाईँहरूको दिन शुभ रहोस्।